महासचिव हो, होइन, महासङ्घको महासचिव हो। 51मा पार्टीले टिकट दिएपछि महासचिवबाट राजीनामा गरेर आएको हो। मैले संसदको टिकट नभएको अर्को पार्टी सभापति उठ्थेँ। कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ। तपाईँले होइन एकछिन हौ, होइन, किनभने किन गयो भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ? सकिन्छ? कुन कर्मचारीले आएर बोल्छ यो समितिमा भोलि कुरा राख्छ? त्यसैले हामी रेस्पोन्सिबल हुनु पर्दैन। त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन। म यो किनभने इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेँ, अमेरिकाको हेरेँ, क्यानाडाको हेरेँ, अस्ट्रेलियाको हेरेँ, 100मा 100% कुनै बैठक खुला हुँदैन, कुनै खुला हुन्छ, कुनै खुला हुँदैन। दक्षिण एसियामा त कहीँ पनि खुला छैन। भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो? यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अबदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किन भन्दा हामीले जे निर्णय नै होइन यो उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्टसन्ट लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने। त्यसैले अलिकति हामी रेस्पोन्सिबल हौँ, हाम्रो हेरौँ। त्यसैले हिजो हामी उपसमितिकाहरूलाई बडा पोल्यो कि यो भ्रष्टाचारको कुरा आएपछि अहिले दिलेन्द्रजीले भन्नु होला हामीले के गरेको भन्दाखेरि भ्रष्टाचारले जोगाउन खोजेको होइन।